कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
महालेखा नियन्त्रक कार्यालयका अनुसार पुस वसान्तसम्ममा सरकारले 6 खर्ब 67 अर्ब 60 करोड 19 लाख अर्थात् 35.89% बजेट खर्च गरेको छ भने 5 खर्ब 74 अर्ब 76 करोड 79 लाख अर्थात् 39.06% राजस्व सङ्कलन गरेको छ। यता उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 354 परियोजनाका लागि 25 अर्ब 27 करोड रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ भने पुसमा मात्र यस्तो लगानी 5 अर्ब स्वीकृत भएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् नेपालको पर्यटन क्षेत्रको प्रवर्धनका लागि पूर्वाधार विकासमा जोड, नागरिक लगानी कोषको 30औं वार्षिक साधारण सभा सम्पन्न लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
होटल संघ नेपालले आफ्नो स्थापना दिवसको अवसरमा नेपाल सत्कार दिवस 2025 मनाएको छ। संघको बुधबार सम्पन्न स्थापना दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रलाई सरकारले नजिकबाट नियालिरहेको भन्दै मुलुकको पर्यटनलाई थप प्रभावकारी बनाई पर्यटक आवागमन बढाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। निजी क्षेत्रसँगको समन्वय बिना पर्यटनलाई अगाडि बढाउन नसकिने भन्नुहुँदै उहाँले मन्त्रालयबाट हुने हरेक क्रियाकलापमा निजी क्षेत्रसँग सहकार्य गर्दै आइरहेको पनि प्रश्न पार्नुभयो।
नेपालको पर्यटन क्षेत्रका बाधाहरू के हुन्, यसका समाधानका उपायहरू के हुन्, यो कसले गर्नुपर्छ, कहिले गर्नुपर्छ, कसरी गर्नुपर्छ, नीति परिवर्तन गर्नुपर्छ कि कानुन परिवर्तन गर्नुपर्छ कि संरचना परिवर्तन गर्नुपर्छ कि हाम्रो संस्कार र प्रवृत्ति परिवर्तन गर्नुपर्छ भन्ने दिशामा निर्क्यौल निकाल्ने गरी हामी सर्वपक्षीय सम्मेलनको आयोजना गर्नेछौँ। त्यसमा यहाँहरूको सक्रिय सहभागिता अथवा परिणाममुखी सहभागिता, प्रतिफलमुखी सहभागिताको पनि म अपेक्षा गर्न चाहन्छु र तपाईँहरूसँग होस्टेमा हैँसी गर्दै एकाकार भएर अगाडि बढ्ने कुराको वचनबद्धता व्यक्त गर्न चाहन्छु।
यस्तै कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले बोर्डले सन् 2025मा 14.5 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको भन्दै यसका लागि सरकारले हवाई तथा सडक पूर्वाधार विकासलाई राष्ट्रिय प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
जहाँ जहाँ मुख्य लगानी भएको छ, जहाँ जहाँ मेजर डेस्टिनेसन हो हाम्रो, त्यहीको पूर्वाधार चाहिँ साह्रै कमजोर छ। त्यो एकदमै छिटोभन्दा छिटो राज्यको एउटा राष्ट्रिय प्राथमिकताका हिसाबले अगाडि बढ्यो भने त्यसले हामीलाई अलिकति सहयोग भूमिका खेल्छ। इन्डियन बोर्डरबाट आउने र यता अर्को पारीको बोर्डरबाट पनि आउने टुरिस्टहरूलाई निकै धेरै ह्यासल भइरहेको छ अहिले। त्यो ह्यासल चाहिँ हामीले अलिकति राम्रो एफोर्ट गऱ्यौँ भने विदिन फ्यु डेज अथवा विक्समै हामीले करेक्ट गर्न सक्ने चिज हो।
कार्यक्रममा हानका अध्यक्ष विनायक शाहले देशमा हाल 1,42,000 भन्दा बढी होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा रहेको र 22 लाख ग्राहकहरूलाई सेवा दिन सक्ने क्षमता रहेको उल्लेख गर्नुहुँदै यसको अनुपातमा विद्यमान मागको अवस्था करिब एक तिहाईको हाराहारीमा मात्र रहेको बताउनुभयो। मुलुकको बढ्दो पर्यटन बजारमा पूर्वाधार विकास र सडक सुरक्षा चुनौतीका रूपमा रहेको उहाँको भनाइ छ।
होटल क्षेत्रले प्रदान गर्ने सेवाहरू चाहिँ झन्डै 35 लाख पर्यटक र ग्राहकलाई हामी स्तरीय सेवा प्रदान गर्न सक्ने हामीले क्षमता विकास गरिसकेका छौँ। यसरी बढ्दो आपूर्तिको बिचमा हामीले डिमान्ड, हाम्रो माग हेर्ने हो भने 2024मा नेपालमा बाह्य 11,47,000 सङ्ख्याका पर्यटकहरू भित्रेको अवस्था छ। स्थलमार्गबाट आउने भारतीय पर्यटक र आन्तरिक पर्यटकको जसको सङ्ख्या चाहिँ यकिन तथ्याङ्क हामीसँग उपलब्ध छैन। त्यो हुँदाहुँदै पनि हवाई मार्गबाट भित्रेका पर्यटकहरूको सङ्ख्या नै बराबर मान्ने हो भने पनि हाम्रो आपूर्ति, होटलले दिने आपूर्ति र होटलको मागको बिचमा ठुलो एउटा इम्ब्यालेन्सेस देखिन्छ।
यस्तै कार्यक्रममा हानका वरिष्ठ उपाध्यक्ष प्रवीण बहादुर पाण्डेले पछिल्लो समय लगानी विस्तार भएका तथा चालु र आगामी वर्षमा खोलिने क्रममा रहेका ठूला तथा साना होटलहरूले राष्ट्रिय अर्थतन्त्र र रोजगारीमा थप टेवा पुर्याउने बताउनुभयो।
हामीले दुईटा राष्ट्र स्पेसली चीन र भारतबाट म्याक्सिमम टुरिस्ट फास्ट ट्र्याकमा ल्याउन सक्छौँ। एयरपोर्टको होपफुली एयरपोर्टको जुन अहिले रनवेको कामहरू भइरहेछ, ट्याक्सी वेको, त्यो पनि टाइममा भए पनि जुन क्यापासिटी अहिले डिक्रिज भएको छ बाई 30%, त्यसलाई मात्र बढायो भने पनि र जुन एयरलाइन्सहरू अहिले आइरहेको छैन र नयाँ एयरलाइन्सलाई हामीले स्वागत गर्नुपर्नेछ, ल्याउनु पर्नेछ नेपालमा, त्यो भयो भने सरकारले जुन योजना गरेको 16 लाख पर्यटन यसै वर्ष 2025मा इनफ्याक्ट त्योभन्दा बढी अभियसली हामी चाहन्छौँ।
कार्यक्रममा विभिन्न समयमा आयोजना गरिएका भ्रमण वर्षका संयोजकहरू तथा रैथाने खाना प्रवर्धनमा सघाउ पुर्याउने वरिष्ठ सेफहरूलाई समेत सम्मान गरिएको थियो। यस्तै सोही दिन संघको वार्षिक साधारण सभा समेत सम्पन्न भएको थियो भने उक्त साधारण सभाले विधान संशोधन गरेर संघलाई सातै प्रदेश तथा 77वटा जिल्लामा विस्तार गर्ने व्यवस्था गरेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं पर्यटन सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
धितोपत्र बोर्डले साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 लागू गरेसँगै अब बढीमा 25 करोड रुपियाँसम्म चुक्ता पुँजी भएका कम्पनीहरूले दोस्रो बजारमा छुट्टै सेयर कारोबार गर्न पाउने भएका छन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति business roundup.
Himalayan bank लिमिटेडको 32औं साधारण सभा सम्पन्न भएको छ। सोमबार सम्पन्न सभाले लेखापरीक्षकको प्रतिवेदन सहित 2081 साल असार मसान्तको वासलात तथा आर्थिक वर्ष 2080-81 को नाफा नोक्सान हिसाब तथा नगद प्रवाह वितरण छलफल गरी स्वीकृत गरेको छ। यस्तै सभाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 17 बमोजिम जेस्मिन हाडा बज्राचार्यलाई 4 वर्षका लागि स्वतन्त्र सञ्चालकमा नियुक्त गर्ने निर्णय पारित गरेको छ। सञ्चालक समितिको तर्फबाट अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठले बैंकले स्थापना कालदेखि नै नियमित रूपमा आफ्ना शेयरधनीहरूलाई बोनस सेयर तथा नगद लाभांशका रूपमा आकर्षक मुनाफा दिने गरेकोमा अघिल्लो वर्ष तथा यस वर्ष त्यसलाई निरन्तरता दिन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। यस्तै अध्यक्ष श्रेष्ठले आर्थिक वर्ष 2080-81 को प्रतिवेदन प्रस्तुत गर्दै वर्तमान संकुचित आर्थिक परिवेशको अवस्थामा पनि बैंकको खुद मुनाफा 1 अर्ब 23 करोड 83 लाख 3 हजार रुपैयाँ रहेको जानकारी दिनुभयो।
2081 साल असार मसान्तको 5 लाख, आर्थिक वर्ष 2080-81 को नाफा नोक्सान हिसाब, नाफा नोक्सान बाँडफाँड लगायतका वित्तीय विवरण सहितको एकीकृत तथा अन्य विवरणहरू अनुमोदनको लागि प्रस्तुत गर्दछु। यस समीक्षा अवधिमा निक्षेप अघिल्लो वर्षको तुलनामा 6.89% वृद्धि भई र 2 खर्ब 97 अरब 72 करोड 53 लाख पुगेको छ भने कर्जा सापट 1.79% वृद्धि भई रु 2 खर्ब 47 अर्ब 10 करोड 90 लाख रहेको छ।
अर्डर कम्प्रिहेन्सिभ इन्कम सहित बैंकको खुद आम्दानी 1 अर्ब 2 करोड 39 लाख 1 हजार रुपैयाँ रहेको र जसमध्ये अनिवार्य जगेडा कोषमा सो वर्षको खुद मुनाफाको 20%ले हुन आउने 24 करोड 67 लाख 60 हजार छुट्याइएको छ। नागरिक लगानी कोषको 30औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सोमबार कोष सञ्चालक समितिका अध्यक्ष प्राध्यापक डाक्टर सूर्यबहादुर थापाको अध्यक्षतामा सम्पन्न सभाले आर्थिक वर्ष 2080-81 को आम्दानी बाँडफाँड हिसाब विवरणमा छुट्याइएको प्रस्तावित 7% बोनस सेयर र 6% नगद लाभांशको प्रस्ताव स्वीकृत गरेको छ। सभामा कोष सञ्चालक समितिका अध्यक्ष थापाले आगामी दिनमा कोषका कार्यक्रमहरू थप प्रवर्धन गरी।
स्वरोजगार तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई कोषको कार्यक्रममा समावेश गर्दै लगिने बताउनुभयो।
कोषको कार्य प्रभावकारिता बढाउन जनशक्ति र प्रविधिको महत्त्वपूर्ण भूमिका हुन्छ। यसै सन्दर्भमा कोषमा कार्यरत जनशक्तिको वृत्ति विकास, दक्षता अभिवृद्धि र कोषलाई आवश्यक थप जनशक्ति पदपूर्तिका लागि गम्भीरतापूर्वक काम भइरहेको छ। कोषको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली संशोधनको कार्य अगाडि बढाइएको र सो स्वीकृतिको अन्तिम चरणमा रहेकोले निकट भविष्यमै उक्त नियमावली कार्यान्वयनमा आउने र ONM मार्फत सर्वे मार्फत सञ्चालन संस्थागत संरचना निर्धारण गरी मानव संसाधन विकास सम्बन्धी कार्यलाई प्राथमिकता साथ अघि बढाइनेछ। कोषको कार्यलाई चुस्त दुरुस्त बनाउन एवं हिसाब किताबलाई व्यवस्थित बनाउन सूचना प्रविधिको प्रयोगलाई प्रभावकारी बनाउने कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। कोषले कार्यान्वयनमा ल्याएको NLK web base सफ्टवेयरमा आवश्यक अपग्रेड गरी प्रभावकारी बनाइनेछ। सहभागीहरूले प्रदान गर्ने विशेष सापटीका लागि ई सर्भिस पोर्टल मार्फत आवेदन दिन सकिने व्यवस्था मिलाइनेछ। कोषको रकम सञ्चालन तथा भुक्तानी प्रणालीलाई ई पेमेन्टद्वारा व्यवस्थित गर्ने कार्यको दायरा विस्तार गरिनेछ। सहभागीहरूको कारोबारको जानकारी SMS एलर्टबाट सूचना दिने व्यवस्थालाई थप परिष्कृत गरिनेछ। कोषको डिजास्टर रिकभरी साइटलाई थप व्यवस्थित बनाउने डिजास्टर रिकभरी प्लान तथा बिजनेस कन्टिन्युटी प्लान तयार गरिनेछ। कोषको कार्य प्रभावकारिताका लागि कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग सम्बन्धमा आवश्यक अध्ययन गरिनेछ। कोषको प्रयोगमा रहेको सफ्टवेयर, हार्डवेयर तथा डेटा सुरक्षाका लागि आवश्यक थप कार्य गरिनेछ।
यस्तै कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्कीले लामो समयदेखि मुलुकमा छाएको आर्थिक मन्दी, बैंक तथा वित्तीय संस्थाको ब्याजदरमा आएको कमी र कर्जाको मागमा आएको कमीले लगानी विविधीकरण गर्न कोषलाई समस्या परेको बताउनु भएको छ। कोषको ठूलो रकम बैंकहरूको मुद्दती निक्षेपमा रहेको हुँदा लगातार बैंक ब्याजदर घट्दा यसको प्रत्यक्ष असर कोषको आम्दानीमा पर्ने उहाँको तर्क छ।
रेट अफ रिटर्नमा चाहिँ नि हामीलाई चाहिँ नि अलिकति दबाब परेको भए तापनि समग्र रूपमा चाहिँ हाम्रो वित्तीय अवस्था राम्रै छ। त्यही भएर नै गत वर्ष हामीले चाहिँ नि झन्डै झन्डै नेट प्रफिट हाम्रो 1 अरब 15 करोड जति थियो, त्यसैबाट चाहिँ हामीले यसपालि 13% जतिको चाहिँ नि डिभिडेन्ड चाहिँ नि पे आउट गर्न सफल भएका छौँ। दुइटै गरेर मतलब चाहिँ नि बोनस सेयर र चाहिँ नि क्यास डिभिडेन्ड दुइटै गरेर 13% जति दिन सफल भएका छौँ। यस हिसाबले पनि हेर्दा समग्रमा नागरिक लगानी कोषको वित्तीय अवस्था राम्रै छ। तर पछिल्लो चरणमा चाहिँ नि जुन इकोनोमीमा जुन किसिमको दबाब सिर्जना भएको छ, ब्याङ्क वित्तीय संस्थाका चाहिँ नि ब्याज दरहरूमा जुन तीव्र गतिको कमी आएको छ, यसले गर्दाखेरि चाहिँ र लगानीको क्षेत्रलाई पनि एक्सपान्सन गर्न अलिकति चाहिँ नि कर्जाको मागहरूमा पनि कमी भइरहेको अवस्था यहाँहरूले महसुस गर्नुभएकै छ। यो समग्रमा चाहिँ नि लगानी विविधीकरण गर्न नागरिक लगानी कोषलाई पनि अलि अहिलेको अवस्थामा अलि समस्या परेको छ। अनि फेरि चाहिँ नि हाम्रो चाहिँ नि ठुलो फन्ड प्लेसमेन्ट भएको चाहिँ नि फिक्स्ड डिपोजिटको रेट पनि धेरै घटेर गएको छ। यस अवस्थामा चाहिँ नि हाम्रो लगानीको रिटर्नमा चाहिँ अलिकति दबाब सिर्जना भएको छ। तर समग्र रूपमा हेर्नुहुन्छ भनेदेखि चाहिँ नि वित्तीय अवस्था चाहिँ सुध्रि नै रहेको छ।
यस्तै कोषले लगानीलाई सुरक्षित, प्रतिफलमुखी र विविधीकरण गर्दै लैजाने सन्दर्भमा लगानी नीति 2075 अन्तर्गत रही मुद्दती निक्षेप, सरकारी ऋणपत्र, सङ्गठित संस्थाको धितोपत्र, समयकालीन कर्जा र सहभागी सापटी तथा आवास कर्जामा समेत लगानी गर्दै आएको छ। कोषको सेयर पुँजी, जगेडा रकम तथा विभिन्न कार्यक्रमहरूबाट सङ्कलित रकम मध्ये आर्थिक वर्ष 2081-82 को असोज मसान्तसम्ममा 2 खर्ब 50 अर्ब 99 करोड रुपैयाँ लगानी गरेको छ।
आजसम्म आइसक्दाखेरि हामीहरूको जगेडामा भएको बचतसहित गर्दाखेरि 2 खर्ब 61 अर्ब असोज मसान्तको डाटामा चाहिँ हामीहरूको हामीले परिचालन गरेका छौँ। त्यसमध्ये हामीहरूको चाहिँ अलग अलग कार्यक्रमहरू छ, जस्तो कर्मचारी बचत वृत्ति अवकाश कोष, उपदान कोष, लगानीकर्ता हिसाब योजना भनेर हामीहरूको बिदा, अनि त्यसपछि कल्याणकारी कोषहरू, वेलफेयरका पैसाहरू चाहिँ हामीहरूको त्यहाँ सञ्चालन हुन्छ। त्यसपछि पेन्सन कोष, अनि हामीहरूको ओपन म्युचुअल फन्ड भनेर नागरिक एकाङ्क योजना पनि हामीहरूले सञ्चालन गरेका छौँ। अनि बिमा कोष भन्ने पनि छ। त्यो 75 भन्दा अगाडिको बिमा चाहिँ हामीसँग नै फन्ड छ, झन्डै हामीहरूको 8 अर्ब 90 करोडको पैसा चाहिँ हामीसँगै छ भने 75 पछिको पैसा चाहिँ हामीहरूले इन्सुरेन्सको एजेन्टको हिसाबले काम गरेर हामीले कलेक्सन गर्छौँ र जम्मा भएको पैसा चाहिँ हामीहरूको राष्ट्रिय जीवन बिमा कम्पनीमा हामीले हरेक वर्षको श्रावण 7 गतेभित्र 3-3.5 अर्ब रुपियाँ हामीले उता बुझाउँछौँ। त्यो कलेक्सन गरेको पैसा, बचत भएको पैसा चाहिँ हामीहरूको झन्डै 2 खर्ब 61 अर्ब जगेडासहित भनेमा हामीहरूको 2 खर्ब 50 अर्ब हाम्रो असोज मसान्तसम्म चाहिँ हामीले लगानी नै गरेका छौँ। लगानी गर्दाखेरि हामीहरूका पोर्टफोलियोहरू भनेको चाहिँ मुद्दती निक्षेप, त्यसपछि हामीहरूको सहभागी सापट्टिमा चाहिँ आवास कर्जा, सरल कर्जा, हामीहरूको सेयर, डिभेन्चर र अनि हाम्रो टर्म लोन भनेर चाहिँ हामीहरूको एनएससी अनि हामीहरूको अपर तामाकोशी र जनक शिक्षाहरूलाई हामीले यसरी ऋण पनि दिएका छौँ।
यता पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडेलमा जाने तयारी गरिरहेको कोषले सरकारले PPP मोडेलमा सञ्चालन गर्ने परियोजनामा कोषको फन्डलाई सदुपयोग गर्ने किसिमको वातावरण तयार गर्नुपर्ने आवश्यकता औल्याइएको छ।
हामी डाइरेक्टली प्राइभेट सेक्टरमा सिधै प्रवेश गर्नुलाई चाहिँ अलि अप्ठ्यारो अवस्था छ। पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा जाँदैछौँ। त्यसकारणले चाहिँ नि सरकारले चाहिँ नि PPP मोडेलमा चाहिँ नि सञ्चालन गर्ने परियोजनाहरूमा चाहिँ अलिकति हामी जस्ता संस्थाहरूको चाहिँ फन्डलाई युटिलाइज गर्ने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई। क्रिएट गर्दाखेरि राम्रो पनि हुन्छ। नीतिगत कुराहरूमा चाहिँ केही चाहिँ नेपाल सरकारबाट पनि स्वीकृति लिएर गर्नुपर्ने कुराहरू हुन्छन्। लगानीलाई नै अझै प्रभावकारी बनाउनलाई चाहिँ नागरिक लगानी कोष ऐनलाई पनि अलिकति परिमार्जन गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अब कुन कुन बुँदामा र कस्तो बुँदाहरूमा चाहिँ परिमार्जन गर्ने भन्ने कुरामा हामीहरू होमवर्क गर्दैछौँ। यसमा केही गृह कार्य भइरहेको छ। यसै सन्दर्भमा अब हामीले चाहिँ नि प्रस्ताव गरिसकेपछि मात्रै सरकारले अगाडि बढाइदिने हो होइन। त्यो हिसाबले चाहिँ नि हामी केही समयमा चाहिँ नि हामी नेपाल सरकार समक्ष यी सुधारका कुराहरूलाई पनि अगाडि बढाउँछौँ।
यस्तै कोषले नेपाल सरकारका प्राथमिकतामा रहेका परियोजना एवं क्षेत्रमा लगानी बढाउने, सहभागिता कर्जा विस्तार गर्ने, शेयरधितो कर्जा प्रदान गर्ने, जलविद्युत पूर्वाधार विकास, सेवा तथा उत्पादनमूलक क्षेत्र पहिचान गरी लगानी विस्तार गर्ने योजना पनि अघि सारेको छ।
अब लगानी गर्दाखेरि चाहिँ हामीहरूको सोच भनेको चाहिँ अब डिभेन्चरहरू फ्रिक्वेन्टली आउँथ्यो, अब अहिलेको स्थितिमा त्यो डिभेन्चरको पोर्टफोलियो पनि भएन। हामीले टर्म लोनहरू भनेर हाइड्रो पावरहरूमा लगानी गर्नलाई हाम्रो प्रोसेसमा छ, इन प्रोसेसमै छ। हामीले दुई तिनवटा अर्गनाइजेसनहरूसँग त्यो एक किसिमले बोर्डबाट नै पनि सैद्धान्तिक सहमतिहरू दिइसकेको छ। त्यो हिसाबले हामी हाइड्रो पावरमा जान सक्ने ठाउँ चाहिँ भयो, तर हाइड्रो पावरमा चाहिँ पैसा जानलाई टाइम लाग्ने, आज डिसिजन गऱ्यो भने अर्को 2-3 वर्षपछि मात्रै त्यो आउटफ्लो हुन्छ भनौँ न, र त्यो सम्पन्न हुनलाई पनि समय नै लाग्ने हुन्छ। अब यसको अलावा नै हामीले इन्भेस्टमेन्ट भनेको बन्डहरूमा हो। अब हामीलाई चाहिँ गभर्मेन्ट बन्डहरू आइदिए हुन्थ्यो, नेपाल सरकारले चाहिँ बन्डहरू जारी गरिदियो भने चाहिँ त्यहाँ प्लेसमेन्ट गर्दाखेरि हुन्थ्यो। हामीले अहिले त एफडीको उसमा हामीले एफडीको प्रेसर चाहिँ त्यतातिर हामीले नसक्दाखेरि हामीले त ट्रेजरी बिलमा पनि हामीले राम्रै एमाउन्टहरू इन्भेस्टमेन्ट गरिराखेका छौँ अहिलेको सिनारीमा। अदरवाइज ठ्याक्कै एकदमै पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जाने, पिपी मोडलमा जाने त भनेर भनेका छौँ। हामीहरूको अब ऐनमा पनि त्यो व्यवस्था त छ। अनि अब हुँदाहुँदै पनि अब हामीहरूको प्रक्रियागत अब कठिनाइले गर्दाखेरि हामी त्यसरी एकदमै अगाडि बढिसकेका चाहिँ छैनौँ।
चालु आर्थिक वर्ष 2081-82 को असोज मसान्तसम्ममा कोषको खुद कोष मौजदात रकम 2 खर्ब 61 अर्ब रुपैयाँ पुगेको छ। यस्तै सो अवधिमा नागरिक पेन्सन योजनाका सहभागी संख्या 7105 र बचत सङ्कलन रकम 27 करोड 78 लाख 25 हजार पुगेको छ।
इन्डस्ट्रियल एक्सपो हो। यसमा नेपाल, भारत, बङ्गलादेश, चीन, पाकिस्तान, श्रीलङ्का लगायत विभिन्न राष्ट्रको रिप्रेजेन्टेसन हुनेछ र विराट एक्सपो भनेर अब यो हाम्रो सामान्यतः बुझाइ चाहिँ एउटा सामान्य मेला जस्तो जुन भनिने गरिन्छ अथवा गर्ने चलन छ, त्यो चाहिँ अब उद्योग सङ्गठन मोरङले विगत केही समयदेखि विशेष गरी अघिल्लो 2 वर्ष अगाडि एउटा भिन्न प्रकारको चाहिँ प्रोजेक्ट सोकेस गरेको थियो एक्सपो मार्फत। हाम्रो यहाँ विभिन्न प्रोजेक्टहरू जुन उद्योग सङ्गठन मोरङले सरकारसित, अरू निजी क्षेत्रका सङ्घ संस्थाहरूसित र विभिन्न सङ्घ संस्थाहरूसित प्रोजेक्ट सञ्चालन गर्दै आएको प्रोजेक्टहरूलाई हामी जनमानसमा सरकार समक्ष यो पेश गर्ने एउटा सोकेस गर्ने एउटा अवसरको रूपमा पनि लिन्छौँ र आफ्ना आइडियाजहरू हामी सोकेस पनि गर्छौँ। नेपालमा अब इन्डस्ट्रियल प्राइभेट सेक्टरले सोकेस गर्न सक्ने अन्तर्राष्ट्रिय स्तरको एक्जिबिसन हामीले गर्दै आएका छौँ, पहिला पनि गरेका छौँ, सफलतापूर्वक सम्पन्न भएकै छ र यसपालि पनि व्यापक सफल हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। यसमा सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यूले यसलाई मेला यो एक्जिबिसनलाई अवलोकन गर्ने र हामीलाई मोटिभेट गर्ने, अब यो निजी क्षेत्र सुस्ताएको बेलामा हामीलाई सरकारले गर्न सक्ने भनेको फेसिलिटेसन हो, झकझकाउने हो, सहयोग गर्ने हो र हामीलाई गर्ने वातावरण बनाइदिने हो। त्यो वातावरण हामीले जुन गरिरहेछौँ त्यसमा सपोर्ट गर्न सरकारको सपोर्ट रहेको छ। उहाँहरूले आएर यसलाई मोटिभेट गर्दै हुनुहुन्छ। यसका लागि हामी विशेष गरी नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ र विभिन्न नेपाल सरकार निकायहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छौँ। योपालि हामीले डिजिटल एक्सपोको रूपमा यो एक्सपोलाई लिएर अगाडि बढाइरहेका छौँ र विशेष गरी हामीले सिआइएमको प्रोजेक्ट्सहरू जस्तै business clinic, industrial academia dialogue series अन्तर्गत हामी विभिन्न थिमेटिक सेसन्सहरू त्यहाँ आयोजना गर्दैछौँ। अब यो थिमेटिक सेसन्समा डायलग गर्ने चलन हतपति यो एक्सपोहरूमा नेपालमा एकदम छँदै छैन। अघिल्लो संस्करणमा हामीले गरेका थियौँ, यो बिचमा नेपालमा विभिन्न एक्सपोहरू भिजिट गर्दा पनि त्यस्तो खालको एक्सपिरियन्स अरू कसैले गरेको देखिएन। योपालि फेरि हामी गर्दैछौँ। विभिन्न पर्टेनिङ इस्युजहरूमा, रिलेभेन्ट इस्युजहरूमा हामी एक्सपर्ट्सहरूलाई ल्याएर डिस्कर्स एउटा गराउँछौँ। हामी ट्रेनिङ प्रोग्राम्सहरू जुन चाहिँ अब भोकेसनल ट्रेनिङ प्रोग्राम्सहरू सञ्चालन गर्ने, जस्तै मोटर रिवाइन्डिङ गर्ने, पिएलसी रिपेयर गर्ने लगायतका कम्प्युटरका ट्रेनिङ प्रोग्राम्सहरू, रिपेयर एन्ड मेन्टेनेन्सका ट्रेनिङ प्रोग्रामहरू पनि सञ्चालन गर्दै आएका छौँ।
थप सामग्री छोटो कमर्सियल ब्रेक।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सोमबार हेटौँडामा सम्पन्न सभामा संस्थाका अध्यक्ष रामचन्द्र जोशीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै संस्थाले हासिल गरेका वित्तीय उपलब्धिहरू उल्लेख गर्नुभयो। पछिल्लो समय लघुवित्त संस्थाहरूमा अस्वस्थ प्रतिस्पर्धा बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर स्वयं लघुवित्त संस्था र ऋणीहरूमा समेत परेको अवस्थामा छिमेक लघुवित्तले भने लघुवित्तको मर्म अनुसार अति विपन्न वर्गको आम्दानी वृद्धि गरी उनीहरूलाई व्यवसायमा जोड्ने कार्यक्रम चलाइरहेको संस्थाका अध्यक्ष जोशीले बताउनुभयो।
9 करोड रुपियाँ चाहिँ ग्राहक संरक्षणमा हामीले चाहिँ खर्च गरेका छौँ। 55 लाख जति चाहिँ हामीले चाहिँ त्यो सिएसआरबाट गरिरहेका छौँ। र अनि हामीले यो खालको रकमहरू चाहिँ त्यो अति गरिबको लागि कसरी चाहिँ उनीहरूलाई अपलिफ्ट गर्न सकिन्छ, त्यो अति गरिबको लागि यो लघुवित्त भनेको। अहिले मान्छेले कतिपयले चाहिँ हैन अलिकति सम्पन्न खालको मान्छेले मात्रै कर्जा दिन सक्छ, के अरे असुली हुन्छ, अति गरिबलाई दियो भने असुली हुँदैन भन्ने खालको मेन्टालिटी पनि लघुवित्त कर्मीहरूमा छ। वास्तवमा त्यो होइन। यो भनेको गरिब हो, उनीहरूको आम्दानी वृद्धि गराएपछि त्यो आम्दानीले उनीहरूले कर्जा तिर्ने हो है। त्यो कुरो बुझेका छैनन् र सदुपयोगितातिर चाहिँ दृष्टि छैन है। यो गरिबले त तिरेर भनेको छ। त्यसको लागि चाहिँ कर्जा दिएर सुपरभिजन गरेर त्यो व्यवसायमै सकेसम्म अति गरिब वर्गलाई चाहिँ कसरी समावेश गर्न सकिन्छ भनेर उनीहरूको बच्चालाई यो छात्रवृत्तिदेखि पढाउनेदेखि हेल्पदेखि लिएर गएर होइन यावत कुराहरू र घर नभएकालाई घर पनि यो सिएसआरकैबाट चाहिँ गर्ने र आगामी वर्ष त्यो यो लघुवित्तको मर्म अति गरिब वर्गलाई जुन सेवा दिने हो त्यो मर्मतिर चाहिँ हामी अगाडि बढ्ने हामीले सोच गरेका छौँ।
2058 सालमा स्थापना भएको छिमेक लघुवित्तले चालु आर्थिक वर्ष 2081-82 सम्म आइपुग्दा 69 जिल्लाका 197 शाखा मार्फत 4,23,427 जना सदस्यलाई सेवा पुर्याउँदै आएको छ। यस्तै संस्थाले खराब कर्जा व्यवस्थापन गर्न एउटा मात्र संस्थामा बसेर ऋण लिने सदस्य संख्या बढाउँदै आएको छ।
करिब 2 अरब 97 करोड भएकोमा अब यो बोनसपछि चाहिँ हाम्रो पुग्ने भनेको चाहिँ 3 अर्ब 21 करोड 53 लाख 45,868 चाहिँ हाम्रो चुक्ता पुँजी चाहिँ पुग्छ। 38 अरब 69 करोड 59 लाख जति चाहिँ हाम्रो कर्जा रहेको छ भने हाम्रो बचत बाँकी चाहिँ 35 अरब 30 करोड हाराहारीमा चाहिँ यो अरूको तुलनामा हाम्रो चाहिँ अलिकति कमै देखिन्छ। त्यो कारण के भन्दाखेरि अब हाम्रो जुन छिमेकमा मात्र बस्ने सदस्यहरू चाहिँ उल्लेख्य मात्रामा हुनुहुन्छ, जुन चाहिँ डुप्लिकेसन, जुन चाहिँ धेरै संस्थामा बस्ने मल्टिपल जुन सदस्य हुनुहुन्छ त्यो चाहिँ हाम्रो अलिकति पहिलेदेखि नै हामीले 20 वर्ष अगाडि नै यो धेरै लघुवित्तमा संस्थामा बसेर धेरै कर्जा लिनु हुँदैन भन्ने हामीले धेरै चाहिँ हामीले यसलाई चाहिँ पहिलेदेखि एक्सर्साइज गरेको हुनाले त्यसको चाहिँ अहिले त्यसको प्रभाव चाहिँ अहिले यहाँ चाहिँ देखिएको छ। त्यसले गर्दा चाहिँ अलिकति समग्र वित्तीय चाहिँ अलिकति सुधार भएको कारण पनि त्यही हो।
विगतका वर्षमा वित्तीय क्षेत्रकै प्रमुख समस्याको रूपमा देखिएको लघुवित्त क्षेत्र अझै पनि सहज अवस्थामा भने फर्कन सकेको छैन। यस्तोमा सरकारले नीतिगत रूपमा यसको समस्या समाधान गरी विपन्नको जीवनस्तर उकास्न उचित नियमन, फिल्डको सुपरिवेक्षण, ब्याजदरको पारदर्शिता, दक्ष कर्मचारी तथा उचित तालिमको व्यवस्था गरी मुलुकमा आर्थिक गतिविधि बढाउन स्थानीय निकायसँग समन्वय गर्नुपर्ने बताइएको छ।
सरकार, नेपाल राष्ट्र ब्याङ्क सबै मिलेर गर्ने हो भने एकदमै सजिलोसँग गरिबलाई चाहिँ उठाउन सकिन्छ। के व्यवसाय गर्ने हो त्यो सम्बन्धी ट्रेनिङहरू प्रशस्तै छ, स्थानीय निकायले सँग मिलेर त्यहाँनिर जेटिए पनि छन्, सबै छन्। लघुवित्त मार्फत तिनीहरूलाई जति इन्सेन्टिभ दिने हो त्यो खालको इन्सेन्टिभ चाहिँ दिने हो भने अनि सरकारको तर्फबाट पनि होइन ठुलो मद्दत हुन्थ्यो। सुपरभिजन गर्दाखेरि उ गर्दाखेरि अनि यो गरिबमा कतिको पुगेको त भनेर होइन त्यो खालको निरीक्षण गर्ने, सुपरभिजन गर्ने व्यवस्थाहरू त्यसमा इन्क्लुड गरिदियो। सामाजिक क्षेत्रमा खालि अब कर्जा बचतहरू आम्दानी कति गरे यस्तो यस्तो कुराहरू चाहिँ कमर्सियल ब्याङ्कमा जसरी हेरिन्छ त्यस्तै खालको हेराइ छ। अब यसमा चाहिँ कति चाहिँ सामाजिक कामहरूमा गइरहेछ, गरिब विपन्नलाई कति उ गरिरहेछ भन्ने कुरा पनि यसो हेरिदियो भने ए राष्ट्र ब्याङ्कले पनि हेर्छ भनेर त्यो लघुवित्त कर्मीहरू पनि यसमा अलिकति अगाडि बढ्थे होइन। त्यस कारणले गर्दाखेरि अब लघुवित्तहरूले पनि हामी लघुवित्त कर्मीहरूले पनि हामी चाहिँ गरिबमा काम गरे हो, हामीले खालि कर्जा असुली र होइन लगानी मात्रै गरेर मात्रै फेरि हुँदैन, गरिबलाई कति पुर्यायौँ त हामीले कति पर्सेन्टलाई पुर्यायौँ भनेर लघुवित्त कर्मीहरू पनि यसरी लागेर तिनै पक्ष यसरी लागेर जाने हो भने गरिबलाई चाहिँ राम्रो टेवा पुग्नु।
संस्थाको वर्तमान अवस्था, वित्तीय उपलब्धि र भावी योजनाबारे जानकारी दिँदै आफ्ना कार्यक्रमहरूलाई थप सुदृढ बनाउने रणनीतिक योजना स्वरूप लघु उद्यमशील सदस्यहरूलाई व्यावसायिक तालिम प्रदान गरी कर्जा प्रवाह गर्ने, प्रत्येक शाखामा उद्यमशीलता तालिम सञ्चालन गर्ने तथा वित्तीय साक्षरताका साथै व्यवसाय प्रवर्धन गर्न अनुदान तथा कृषि सामग्री उपलब्ध गराउँदै आएको बताउनुभयो।
लघु उद्यमशील हाम्रो सदस्यहरूलाई चाहिँ हैन यो सम्बन्धी तालिम दिएर हैन पहिला तालिम अनि उहाँहरूलाई विशेष कसरी व्यवसाय गर्ने भन्ने कुराको जानकारी दिएर चाहिँ हामीले कर्जा प्रवाह गर्ने हामीले पहिलेदेखि गरेका छौँ। त्यसलाई चाहिँ हामीले अलिकति वृद्धि गरेर लगेका छौँ। यसले गर्दा चाहिँ हामीले शाखा शाखामा 4-5 दिनको एउटा उद्यमशील सम्बन्धी तालिमहरू पनि सञ्चालन गरेका छौँ। त्यो सम्बन्धी हेर्ने हाम्रो छुट्टै एउटा विभाग पनि छ हैन, यो ग्राहक यो संरक्षण विभाग तथा सामाजिक विभाग भन्ने छ। त्यसबाट चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएका छौँ। र विशेष गरी अब यो वित्तीय साक्षरता भयो अनि नमुना व्यवसाय गाउँहरूको लागि हामीले चाहिँ यो ठाउँ ठाउँमा चाहिँ व्यवसायहरू प्रवर्धनको लागि पनि हामीले त्यसमा केही अनुदानहरू दिएर तालिमहरू र केही सामानहरू कृषि सामानहरू पनि हामीले उपलब्ध गराएर चाहिँ हामीले त्यसरी चाहिँ उहाँहरूलाई इन्करेज गरेका छौँ।
संस्थाको सोमबार सम्पन्न साधारण सभाले चुक्ता पुँजी रु 2 अर्ब 97 करोड 71 लाख 72 हजार 100बाट वृद्धि गरी रु 3 अर्ब 21 करोड 53 लाख 45 हजार 868 पुर्याउने निर्णय पारित गरेको छ। यस्तै संस्थाले गत आर्थिक वर्ष 2080-81 को मुनाफाबाट सेयरधनीहरूलाई 7% नगद लाभांश र 8% बोनस सेयर सहित कुल 15% लाभांश वितरण गर्ने निर्णय गरेको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।